भनेको हिक्मत र आँट भएका गोर्खालीले चिनाएको। गोर्खाली भनेको नेपाललाई चिन्छ, नेपालमा खुकुरीले चिनेको। बाँधेर बाँध्ने हो र आफ्नो तरिका पनि हुनु पर्यो।
कसरी
यो देशको नेता ठिक हुनु पर्यो नि, यो नेता ठिक छैन नि त। अब यसो यो डाकाहरू यी नेताले सबै जेल हाल्नु पर्यो र अब राजा उठ्नु पर्यो नि, राजा चुप्लाएर हुन्छ?
कसले हाल्छ जेल, कसले हाल्छ,
यो राक्षसहरू डाकाहरू, यो राजनीतिक पार्टी जति पनि छ नेपालमा, यिनीहरू डाका।
को डाका हुन्?
जनताले बुझ्दैन, जनता नै नेता भएर आएर कालापानी बेचिराखेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर विभिन्न युट्युब च्यानल मार्फत यहाँहरूले हेरिराख्नु भएको छ र म छु महेन्द्र प्रसाद पोखरेल। पछिल्लो समय हामीले विभिन्न युट्युब च्यानलमा विभिन्न भिडियोहरू हेरियो। चण्डी माता हुनुहुन्छ एकजना र समाजसेवी पनि हुनुहुन्छ र राजनीतिक नेत्री पनि हुनुहुन्छ र उहाँले बोलेका विभिन्न
समाजसेवी नेत्री हो, नेत्री, समाजसेवी नेत्री र रक्षकी पनि हो, माता पनि।
विषयहरू चाहिँ युट्युबमा भाइरल बनिराखे र यसै विषयमा हामीले पछिल्लो समय उहाँलाई भेटेका छौँ। पशुपतिको कुनै एउटा ठाउँ छ यहाँनिर र उहाँले चाहिँ देशको भूभाग अतिक्रमण भएको विषयमा खरोदरो रूपमा बोल्नुहुन्छ। म स्वागत गर्न चाहन्छु चण्डी मातालाई। माताजी स्वागत छ।
नमस्कार, म माता मात्र होइन, समाजसेवी नेत्री पनि हो।
ए नेत्री चाहिँ के को नेत्री तपाईँ?
किनभने नेत्री भनेको समाजको सेवा गर्ने, यो देश भनेको मठ मन्दिरको देश हो, विश्वले चिनेको मूर्तिको देश हो। यो देशको इज्जत र अस्तित्व भनेको विश्वले चिनेको टेम्पल कन्ट्री भनेर चिनेको छ। यो देशको नाम छ ओमकार परिवार वैदिक सनातन हिन्दू राष्ट्र भनेर कायम भएर विश्वले चिनेको मठ मन्दिरको देश हो।
कहाँ छ त नि हिन्दू राष्ट्र यति बेला? हिन्दू राष्ट्रै छैन, अब त धर्मनिरपेक्ष राष्ट्र।
अब हिन्दू राष्ट्र छ छैन भने अब धर्मनिरपेक्ष भएर त मठ मन्दिर सबै लुटेका छन्, सब महन्तहरू खेदेका छन्।
खोइ त अनि माताजीहरूले केही गरे खोइ त, केही गर्नुहुन्न
अनि त्यो अब हामी अब हो, हामी त अब शक्तिले बाँचेको छौँ। अब नाकार सबै लुटेर खाइदिए।
शक्तिले यसलाई रोक्न सक्नुहुन्न त तपाईँहरू? किन रोक्नुहुन्न
रोक्ने त सत्तामा जानु पर्यो, सत्तामा गएर तन्त्र मन्त्र खेल्ने होइन, सत्तामा जाने दिन्न।
अनि किन जानु भएन त सत्ता?
यी जनताहरू ठिक छैनन्, जनताहरूले बुझ्दैन, जनता नै नेता भएर आएर कालापानी बेचिराखेको छन्।
कसले जान दिँदैन?
हेर्नुहोस्, यो
कालापानी बेचिया भन्ने तपाईँलाई कसरी थाहा हो?
मैले थाहा हुन्छ नि, म युट्युबहरूमा हेर्छ, म पत्र पत्रिकामा माता माता त्यस मैले थाहा पाइहाल्छ नि।
तपाईँ माता भएर थाहा भयो हो?
माता भने म जन्मसिद्धै माता हो, म अहिले शक्ति स्वरूपा हो, यो देश शक्ति हो, शक्तिले गर्ने हो।
त्यसो गर्नु तपाईँले त्यो शक्तिले देखाएर त्यो कालापानी फिर्ता ल्याइदिनु नि।
त्यो शक्ति देखाएर हो र शक्तिले हामी बाँच्ने हो। र हिक्मत आँटमा शक्ति हुन्छ, सत्कर्म बाँध्ने, बाँधेर बाँध्ने हो र आफ्नो तरिका पनि हुनु पर्यो।
त्यो भारतलाई बाँधिदिन सकिँदैन शक्तिले। कसरी हो
यो देशको नेता ठिक हुनु पर्यो नि, यो नेता ठिक छैन नि त। यो राजनीतिक पार्टी भनेर मैले त भोट हालेको छुइनँ, म त बाँच्न गाह्रो भएर कस्तो भएर म बाध्यताले चाहिँ चुनाव लडेको, बाँच बचाऊ बाँच्न देऊ भनेर।
नेताहरू तपाईँले जिताएर पठायो, तपाईँहरूले
यी जनताहरू बुझ्दैनन्, भेडा जहिले पनि त्यस्तै गर्छन्। पहिला राजा हटाउनुभन्दा अगाडि राजा वीरेन्द्रलाई वीरेचोर देशचोर भनेर पम्पादेवी हाई हाई भनेर भने।
भनेपछि तपाईँले भनेको जनताहरू सबै भेडा हुन्।
जनता जो मान्छे जो जनता छन् बुझ्ने छ त्यो बोल्नै सक्दैन, हिक्मतै छैन।
त्यसो भए त तपाईँ पनि त भेडै पर्नुभयो नि, तपाईँ पनि जनता हो।
म त भेडा परेन, म त वर्ल्ड न्युजमा आइसक्यो, म त एउटा लिड गर्ने एउटा सक्षम नारी भइसक्यो।
खोइ त लिड गरे तपाईँले, खोइ त।
किन अब सत्तामा छैन नि, पावर जति कंसलाई छ, देश बेच्ने, मान्छे मार्ने, लुट्ने, धुत्ने, खोला बेच्ने, त्यो म त शक्तिले बाँचेको।
अनि तपाईँ शक्ति भएको मान्छे तपाईँले जित्न पर्दैन त, किन जित्नु भएन तपाईँले?
शक्ति भनेको सत्यमा रहन्छ, सत्य शक्ति भनेको हिक्मत आँटलाई भन्दछ, हिक्मत आँटलाई शक्ति भन्दछ।
देखाउनु पर्यो नि त शक्ति, खोइ कहाँ छ त शक्ति?
शक्ति कहाँबाट आउँछ भने सत्यताबाट आउँछ। सत्यतामा शिवजी अटल हुन्छ।
ल भयो, यो कुरा छोडौँ।
हो,
अब अहिले चाहिँ तपाईँको भारतले नेपाली भूमि अतिक्रमण गर्दै गर्दाखेरि तपाईँ एउटा होइन, ल ठिकै छ, ठिकै छ, त्यही त होइन, पख्नुहोस् न, तपाईँ यो भारतले जुन भूभाग चाहिँ अतिक्रमण गर्दाखेरि तपाईँहरूले किन बोल्नु भएन त्यो विषयमा?
मैले त डाक्टर नर्स बिरामीहरू उठाइराखेको छु नि टाइम टाइममा, शक्ति त देखाइ कति देखाउने, मै मरेर देखाउने जनतालाई, कसरी देखाउने? के नचाहिने नचाहिने काम गर्नु परेन। अब के बोल्ने, हामीलाई त थाहा पनि हुँदैन, त्यहाँ जुलुसहरू गर्दाखेरि पनि थाहा हुँदैन। आफै आफै नेता बन्छन् सबै। र आफ्नो म त बाध्यताले उठेको, म समाजसेवी नेत्री भनेको।
तपाईँ पनि त नेतै हो, नेत्री हो भन्नुभयो तपाईँले। कसले बाध्य बनायो तपाईँलाई उठ्नलाई?
मलाई यी राजनीतिक दलहरूले, यी राजनीतिक पार्टीहरूले, अब म जितेँ नि विश्व वर्ल्ड 2064 सालमा म जितेर निर्विरोध जितेको, मेरो धाँधली गरेको मेरो सबैलाई थाहा छ।
खोइ त केही गर्न सक्नु भएन, हार्नुभयो, जित्नु भएन, फेरि कहिले जित्नुभयो? खोइ धाँधली गरे पनि हार्नु त हो नि, कसरी हार्नुभयो?
हारेन कहाँ हार्नु, हार्ने मान्छे वर्ल्ड न्युजमा आउँछ, Gyanu Lama is a unique candidate from area number 3 KTM भनेर भनेको छ।
कसले भन्यो?
कसरी वर्ल्ड न्युजले, BBC न्युजले दिएको छ। ओ फ्रान्समा मेरो पत्रिकामा she is really talented ladies भने यो देश कसले गरेको, यो नेताले गरेको। वीर गोर्खाली भनेको हिक्मत र आँट भएका गोर्खालीले चिनाएको। गोर्खाली भनेको नेपाललाई चिन्छ, नेपालमा खुकुरीले चिनेको हिक्मत आँट हो।
भनेपछि हिक्मत आँट सबै चिज तपाईँसँग छ।
मसँग छ नि, म नभएमा म चुनाव लड्छ, म म्यानेजमेन्ट मिल्न सक्छु। किन म त अब बाँच बचाउ बाँच्न देऊ।
अब के गर्नुहुन्छ अब त?
अब म त सडकमा पर्यो, अब देशको जनताहरू रुवाबासी छन्, अब मैले सकेको सहयोग गरिराखेको छ। अहिले एउटा मन्दिर रामजानकीको केस आएको छ, त्यसमा हामी दिल यो सिरा जिल्लाको उसको केस आएको छ, उसको केसलाई गर्नु अब मिलाउन चाहिँ हिक्मत गर्नुपर्छ नि।
कहाँको रामजानकी भने कहाँ? अब तपाईँ गर्नुहुन्छ त यो केस?
भगवान्ले के भनेको छ, तिमी 8 ठाउँमा पुऱ्याउँछु।
अनि तपाईँसँग त हिक्मत छ नि त, तपाईँ मिलाउनुहुन्छ यो केस
म जान्छु नि, म हाम्रो समाजसेवी म मात्र छ त यो देशमा कति छन्, तिनीहरूलाई बोलाउँछु नि। के पापीले मात्र यो देश अडेको छ? यो देश त सत्य मान्छेले गर्दा पनि अटेको छ के।
भनेपछि तपाईँ भोलिबाटै यो केसमा लाग्नुहुन्छ।
कतिपय सेवा गर्ने। यो केसमा अब हामी अख्तियार जान्छौँ, अख्तियारमा रिपोर्ट गर्छौँ र तपाईँहरूले पनि सपोर्ट गरिहाल्छ। तपाईँहरू पनि देवगण हुनुहुन्छ, देवता हो, तपाईँहरूले पनि यो मिडियामा गरेपछि यो मन्दिरहरू साह्रै बिजोग भएको छ, अल्पत्त परेको छ। यो गोरखनाथको पनि 500 रोपनी जग्गा नै खतम, हामी नै बिजोग छ।
होइन, यो मन्दिरहरू बिजोग भइराखेको छ, गुठीका जग्गा खाइराखेका छन्, अनि तपाईँहरू चाहिँ फेरि शक्ति भएको माता भन्नुहुन्छ, हिक्मत भएको, खोइ त के गर्नुभयो?
हो, हामीले आवाज उठाउने, सुन्नुहोस्, हामीले आवाज उठाउने ग्रासरुटमा।
आवाज कहाँ उठाउनु?
आमाले बच्चा जन्मिन्छ भुइँमा, एकैचोटि आकाशमा जन्मिँदैन।
हजुर,
आकाश त आफूले कुन रूप लिएको छ, ऊ केटाको रूप भयो, आकाशको रूप भयो, यो छोरी।
होइन आकाशमा जन्मिन्छ मैले भनेकै छैन नि, भनेर
अनि तपाईँले भन्नुभयो त शक्ति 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 यहीँ गुमेको हुन्छ, कर्मद्वारा शक्ति देखाएर हुन्छ।
खोइ त कहाँ त
अब तपाईँले के देखाउनु पर्यो? डाक्टर नसा बिरामी, धामचाल नसा, काल नआएको, अन्डा बुढी नगयो, बिना रोगको मान्छे त मैले उठाइदिइरहेको छु, मैले गरिराखेको छु, फोन धारण गरिरहेको छु, अनि गरिरहेको छ, ठिक भइराखेको छ, मसँग नमुना छ।
भनेपछि ठिक भएको छ, ठिक भएको
त्यति मात्र नभइकन परिआएको ठाउँमा त्यो पानी पार्नुको लागि पानीको लागि त्यो पनि मेरो शक्ति मैले चिन्दिनँ, म आफैले पनि।
छ। घाम चर्को भए घाम रोकाउन सक्नुहुन्छ?
अब सुन्नु, अब यस्तो 24 घन्टा घाम, अब यो जाडो महिना अब एकछिनलाई रोक्न सकिन्छ, तर रोकेर के गर्ने?
होइन, एकछिनलाई रोक्न सक्नुहुन्न? घाम रोक्नुहुन्छ?
एकछिनलाई घाम अहिले तपाईँ हामी कुरा गर्दैछौँ, सूर्य भगवान्ले कुरा बुझेर शीतल दिन्छ हामीलाई, टेन्सन लिनु पर्दैन।
अनि एकैछिन शीतल बनाइदिनु कति मिनटभित्र दिदी?
अब त्यो त अब आधी घन्टा यस्तोमा अब हामी अहिले बोल्दा बोल्दा तपाईँलाई के थाहा, हामीलाई अहिले भइहाल्छ, शीतल भइहाल्छ।
आधी घन्टा त हामी बोल्दै बोल्दैन।
तपाईँ हामीलाई पोलेको छ त? पोलेको छैन नि त, पोलेको छ कहाँ?
मलाई पोलिरह
पोल्नु पोलेकै छैन, गाला कालै भएको छैन, कहाँबाट पोल्छ?
गोरो मान्छे गाला कसरी कालो हुन्छ?
कालो हुन्छ नि, घामले पोलेपछि तराईको मान्छेहरू कालो भइसकेको छैन डढेर।
ल अब तपाईँको शक्तिको कुरा गरौँ।
हो,
अहिले चाहिँ तपाईँको जस्तो अब कालापानी, लिम्पिवा धारा, योहरू बचाउन चाहिँ के गर्नु पर्छ?
हाम्रो देश शक्तिको देश हो। अब यस्तो यो डाँकाहरू यी नेताले सबैलाई जेल हाल्नु पर्यो र अब राजा उठ्नु पर्यो नि, राजा चुप्लाएर हुन्छ?
कसले हाल्छ जेल, कसले हाल्छ?
राजाले के गर्नु पर्यो? आर्मी र पुलिसलाई बोलाएर गोप्य मिटिङ गर्नु पर्यो।
यो त झन् राजा महेन्द्रकै पालोमा खाएको भन्ने पनि सुनिन्छ नि, के भन्नु?
अब त्यो कालो पानी खाओस् न, अब अर्को पनि खाएर भोलि जनता सबै झोली टुम्बा बोकेर बाहिर जानु पर्यो भने के गर्ने? अझै त्यो काला नाला पानीको त ल खायो, ल ठिकै छ, अर्को पनि खान्छ, अर्को पनि खान्छ, अर्को पनि खायो भने कहाँ बस्ने? मेरो जस्तो हालत हुँदैन। म त शक्तिले आयो, मलाई तेरो के छ शक्ति भन्यो, म एउटा हिक्मत आँट गरेर मैले वर्ल्ड न्युजमा चिनाएँ। अरू अरू अपराध गरेर जनता र प्रशासनलाई मारेर सडकमा उतारेर उनीहरू सत्तामा गएर उनीहरू कार्यकर्तालाई घर घरमा पठाइदिएर जनताहरू सडकमा लडेर अनि दुईटालाई लडाएर के अरे घाइते बनाएर कति मान्छेहरू पीडित छन्, कतिको घरबार विहीन छन्, कति बिजोग छन् भन्छ नि। तपाईँ हामीले सुनेछ नि, 10 वर्षसम्म हामी क्रान्ति गर्यो, हामीले के पायो भनेर भनिराखेको छ। के पाउनु जनताले? जनताले पाएको छ, के पाएछ? भ्रष्टाचार गर्ने मौका पाएको छ जनताले, जनताले अपराध गर्ने मौका पाएको छ, जनताले देशको मठ मन्दिरलाई हडपेर आफ्नो कब्जामा राख्ने अधिकार पाएछ। जनताले यही खोजेको
अनि तपाईँहरूले रोक्न किन सक्नुहुन्न त नि?
हो। रोक्नको लागि हामी सत्तामा लडेको, सत्तामा लडेको किन भन्यो भने हामी ग्रासरुटमा हुँदाखेरि हाम्रो कुरा सुन्दैन। म पनि एउटा महिला सङ्घ शिव विकास नागरिक समाजको अध्यक्ष हो र त्यति मात्र नभएर बुद्धिस्टहरूको सङ्गठन प्रमुख। कारण किनभने हाम्रो जो मान्छे धर्मको कुरा लिएर आउँछ उनीहरूले हामीलाई चिनाउँदैन, ठाउँमा चिनाउँदैन। महात्माहरू राम्रा राम्रा महात्मालाई देखाएर अनि चोर डाकाहरूको पैसा लिएर यो वरिष्ठ समाजसेवी भनेर चिनाइदिएर अहिले त्यसको कमी कमजोरले अहिले धर्मनिरपेक्ष भयो। त्यति मात्र नभइकन अहिले देशमा राजतन्त्र हटाए, तपाईँ हाम्रो सबै बिजोग भयो। त्यति मात्र हो र कहाँ मैले त हल्ला हटाएको होइन,
राजतन्त्र तपाईँहरूले हटाएको हो नि, जनताले हटायो। तपाईँले एकजनाले नहटाए पनि जनताले हटाएको हो।
जनताले हटाएको हो।
फेरि अब तपाईँ भन्नुहुन्छ जनता भेडा हुन्,
अब जनता हो, जनता भेडा कसरी भेडा तपाईँलाई बताइदिन्छु म। ऊ बेलामा राजा वीरेन्द्र हुँदाखेरि वीरे चोर देश चोर भन्ने, पम्पादेवी हाई हाई भन्ने, अनि त्यही नेतालाई चोर भन्ने, त्यही नेताले चुनाव गर्ने, त्यही नेतालाई नै जिताएर धाँधली गरेर मेरो राजा भनेर जनताले मान्ने। अहिले आएर देश 11वटामा छुट्याउने, 7वटामा छुट्याउने, त्यही जनता के अरे मान्नु पर्यो। के भयो? सौतेनी आमा आफ्नो आमा भन्दा सौतेनी आमालाई मानेपछि सौतेनी आमाले हेला गर्छ भने सारालाई थाहा छ, आफ्नो आमालाई चिन्नु पर्यो नि।
भने सौतेनी आमा चाहिँ को त अब?
यो राक्षसहरू डाकाहरू, यो राजनीतिक पार्टी जति पनि छ नेपालमा, यिनीहरू डाका।
को डाका भने?
आमा बाउले छोराछोरी जन्माउँछ, आमा बाउलाई घोक्राएर मारेर फालिदिने बच्चाहरू सडकमा।
आमा बाउ भने को त अब? राजा चाहिँ आमा बाउ।
हजुर, राजा त बाजेको रूप हो, संस्कारको रूपमा, देशको रूपमा, मूर्तिको रूपमा हाम्रो शरीर छ। यो शरीर भएर पो यहाँभित्र प्राण छ त।
तपाईँलाई लाग्छ राजा भएको बेला चाहिँ देशमा विकास भएको थियो? के भएको थियो?
छ नि विकास धेरै भएर के काम, धेरै खाना खाएर हुन्छ।
के भएको थियो?
अहिले रोड विकास भयो भनेको छ, के भएछ? मान्छेलाई न्याय छैन। तपाईँलाई मैले सुनै सुनले भरे, सुनै सुनले भर्यो, लुगाले गर्यो, तपाईँलाई म बेसर पिर्छु, बेसर पिर्छु, अनि गरेपछि तपाईँलाई न्याय पायो? सुन लगाएर के गर्नु? शान्ति हुने के शान्ति? आफूलाई व्यवस्था राम्रो हुनु पर्यो।
राजा भएको बेला शान्ति थियो?
राजा भएको बेलामा यस्तो आपत थियो त, अहिले त मन्दिर बेच्ने, यहाँ बेच्ने।
जनआन्दोलन राजा भएकै बेला भएको थाहा छ?
राजा अब त्यस्तो सुन्नु, त्यो बेलामा आन्दोलन गर्दै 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 क्याप्चर गरेको त हो नि।
त्यो शान्ति हो त्यो?
राजा ज्ञानेन्द्रले चिनेन, राजा वीरेन्द्रले हिक्मत गरेन, मलाई पनि पर्यो नि। म नि बाध्यताले एउटा समाजसेवी मान्छे, बाध्यताले म चाहिँ चुनाव लड्यो। कसरी? मलाई मार्क्सवादीले दियो, तर मलाई राप्रपाको म केन्द्रीय सदस्य, मलाई मनोनित गरेर ल्याउनु पर्छ पर्दैन, मलाई दिएन नि। हामीले बच्चा कमल थापाले राष्ट्रवादी पार्टी भन्नेहरूले मलाई के अरे प्रत्यक्ष उम्मेदवारै दिएन।
कसले?
हामीले बच्चा जन्मायो, अरूले भन्छ हो त्यो बच्चा त जवानी भयो, त्यसको त बिहा गर्नुपर्छ, छोरा भए दुलै ल्याउनुपर्छ, छोरी भए दिनुपर्छ भन्ने कुरा छ हाम्रोमा छ नि सबै संसारमा, होइन? अनि गर्दाखेरि हामीले बिहा गरिदिउँ। त्यस्तै गरेर हामीले जहिले पनि यी नेता डाकाहरू जहिले पनि सब कार्यकर्तालाई सानो सानो भन्ने।